आज यो घार फुटाउने तयारी गरिरहेका छौँ। यो दायाँपट्टिको घारमा दायाँकै मौरीहरूलाई राख्ने, बायाँको मौरीहरूलाई बायाँतिरै राख्ने गरी फ्रेमहरू झुकेर त्यसरी राखेर घार फुटाउने तयारी गरिएको छ। घार फुटाउने अगाडि हामी यसरी धुवाँ लगाउँछौँ। अनि हामीले यो तयारी गरिसकेका छौँ। यो यतापट्टि बायाँको राख्नलाई यतापट्टि दायाँको राख्ने गरी हामीले तयारी गरेका छौँ। र यसमा मौरी प्रशस्ति छ, तर म बनाएन यो गएको फागुनमा। अब यसलाई अहिले घार विभाजन गरिसके पछाडि चाहिँ यिनीहरूले म यसपालि बनाउँदैन, आउँको लागि तयारी हुन्छ। हामीले यो यसमा यतापट्टिको मौरी राख्छौँ र यसमा चाहिँ यतापट्टिको मौरी राखेर आधा आधा गरी विभाजन गर्छौँ। स्थायी रूपमा यहीँ राख्ने गरी हामीले तयारी गरिरहेका छौँ। अब यो मौरीले राम्रोसँग रानो देखिएको छैन, रानो पनि हेर्नुपर्ने छ, त्यो खालको अवस्था छ। यो घारहरू सबै तयारी भइसकेको छ। यी बायाँ साइडमा राख्नको लागि यो घार तयारी छ, स्ट्यान्ड बनाइएको छ। पछि कमिला लायो भने त्यहाँ मुनाएर चाहिँ कचौरीमा पानी राख्नुहुन्छ। उतापट्टि यसरी हामीले घार तयार गरेका छौँ। अब यसमा हामी तयारी गरेर मौरी बाँड्छौँ। यसमा चाहिँ मौरी टन्नै छ, अहिले धुवाँ लगाए भएर भित्र गएको छ। यी सबै फ्रेमहरू भरिएका छन्, तर हामीले यो धुवाँ लगाएर तल चाहिँ खसालेको हुनाले मौरी चाहिँ अहिले लुकेको अवस्था हो, तल गएर लुकेको छ। यसरी हामीले अब घार सार्छौँ। यतापट्टि घारलाई यता फ्रेमलाई र उताको फ्रेमलाई उता गर्छौँ। यसमा सुपर राखिएको थियो पहिला, सुपर चाहिँ म नभएपछि हामीले निकाल्यौँ। हामीले यसरी चाहिँ 1.75 फुट 1.75 फुटमा चाहिँ बाक्सा, मूल बाक्साबाट टाढा बाक्सा राखेका छौँ। अब यसमा हामी मौरी भर्छौँ। यो चाहिँ रानुकोष बनाउन थालेको छ। यो रानुकोष भएपछि रानी नभए पनि यिनीहरूले रानी तयार गर्छ। यो चाहिँ यतापट्टिबाट हामीले दायाँ साइडमा राखिरहेका छौँ। यो तल रानुकोष छ। यहाँ जम्मा तिनवटा भर्दैछौँ, यहाँ बाँकी छ अझै मौरी, टन्नै छ मौरी। उतापट्टि भर्नु बाँकी छ। पहिला यतापट्टि हामी यतापट्टि आधा आग भरिसकेपछि उता भर्छौँ। यसमा यी भर्दैछौँ र अर्को यो पाँचौँ फ्रेम राख्दैछौँ। यसमा पनि रानुकोष हालिरहेको छ। ठिकै छ, यसलाई चेक गर्नुपर्छ, नत्र भने बढी रानो भएर फेरि फुट्न सक्छ। फुट्न जोगाउनको निम्ति पनि यो घार विभाजन गरिएको हो। आज मौरी असाध्यै रिसाएको अवस्था छ। मैले प्राय यो टोपी पनि नलाइकन सार्ने गरेको थिएँ, आज बाध्यता लाउनै पर्ने थियो। मौरी असाध्यै धेरै छ फेरि यहाँ, अति नै। अहिले केही छैन, खानेकुरोहरू महहरू छैन, यो खालको अवस्था छ। तर अन्य आहाराहरू चाहिँ छ, कुटहरू, सामान्यतया रसहरू, पुष्परसहरू छन्। अब यसलाई सारेर व्यवस्थित रूपमा चाहिँ यसलाई सार्ने तरिका अपनाएको छु। हामीले यसरी सार्छौँ। यसरी सारिसकेपछि मौरी फेरि अन्त सारिरहन मिल्दैन कि आजै अन्त लानु पर्यो, नत्र भने मौरी एक ठाउँमा राखेपछि फेरि सारिरह्यो भने राम्रो हुँदैन। सारे पनि 2-3 दिन पछाडि 1 फुटका दरले दायाँ बायाँ सार्दै अन्य ठाउँमा 1 फुटका दरले सार्न पनि सकिन्छ। यतापट्टि 5वटा फ्रेम सारिसकिएको छ। अब उतापट्टि सार्ने तयारी गर्दैछु। यो भाले कोषहरू थियो, त्यसलाई सब काटेर फ्याँका हुनाले यो तल खाली भइरहेछ।
भाले बढी नहोस् भन्नका लागि यो गरिएको हो। मौरी टन्नै छ, यो यति छ मौरी। यो सेरेना मौरी चाहिँ असाध्यै यो अलिकति भुनभुनाइरहन्छ, अलिक सुरक्षित साथ गर्नुपर्ने हुन्छ। अहिले यो बिचको घार हामीले फुटाएर दुईपट्टि राखिसकेको छौँ। यो घार खाली छ, अहिले केही छैन। यहाँ चाहिँ धुवाँ लगाइएको छ बाहिर निस्कियोस् भन्नका लागि। र यसका चौकोसहरू, मौरी चौकोसहरू यता भरिएको छ र दायाँ बायाँ पनि आधार चाका राखेर यसलाई अब मह बनाउने बेला भयो। त्यो भएर दायाँ बायाँ आधार चाका राखेर बिचमा 5 फ्रेम मौरी, त्यसका खुराकहरू र महकुट सबै राखिएको छ भने यसलाई खाली बनाएर यतापट्टि पनि यसरी नै राखिएको छ। तर यसमा मौरी अहिले धेरै देखिन्छ उतापट्टि भन्दा। एकदम आधार चाका पट्टि पनि भरिन भरिन खोजेको छ। यो खालको अवस्था छ। दुवैपट्टि असाध्यै मौरी रिसाएका छन्।
यता बस अलिक शान्त किसिमले बसिरहेको छ।
यो
यता चाहिँ धेरै भयो।
यतापट्टि चाहिँ धेरै भयो। अब यसलाई हेरौँ, पछि फेरि यसलाई मिलाउन सक्छ। यसलाई दायाँको बायाँ, बायाँको दायाँ पनि मिलाउन सकिन्छ। एकपट्टि मात्रै मौरी गयो भने यसरी पनि मौरीलाई विभाजन गर्न सकिन्छ। यसलाई चाहिँ एक दिन दुई दिनमा हेरिरहनु पर्ने अवस्था आउँछ, किनभने पुरानै घारमा गइरहेको छ मौरी। अब यो पुरानो घारलाई हामी खाली बनाइदिन्छौँ। हाम्रो बुवा हुनुहुन्छ, ससुरा बुवा, मेरो परिवारको बुवा। हामी यहाँ उहाँकै बारीमा हामीले यो मौरी चाहिँ हामीले अब करिब करिब विभाजन गरिसकेका छौँ। सबै तयारी अवस्थामा छ। अब यसलाई ढक्कन लगाएर हामी बन्द गर्छौँ। यसरी यो ढक्कन यसरी लगाउँछौँ, मौरी नमरोस् भन्नलाई हामीले फुकेको। यसरी ढक्कन लगाइसकेपछि योभन्दा माथिको बाहिरी कपर छाना हामीले यसरी लगाउँछौँ। अनि यसरी छोपिसकेपछि यो दायाँबाट यसलाई हावा जान्छ। अनि अब हामीले फेरि यसरी पानी केही नपरोस् भनेर यसरी यहाँ यसलाई छत पनि हालिदिन्छौँ। हामीले छत यसरी हालिसकेपछि, यसरी छत हालिसकेपछि हामीले फेरि यसलाई यसरी यो राखेपछि यसले चाहिँ पानी चाहिँ सिधै जाँदैन, यो खालको अवस्था।
जाँदैन।
अब यसलाई हामीले ढुङ्गाहरूले थिचिदिन्छौँ, यो राख्छौँ यसरी राखेर। अनि यसलाई हामीले ढुङ्गाले यसरी ढुङ्गाले थिचिदिइसकेपछि यो सुरक्षित भयो।
भयो। ल।
अब हामीले यतापट्टि साइडमा पनि अर्को साइडमा पनि ढक्कन लगाइदिएका छौँ। अब यो ढक्कन यसरी, यो त नमिल्ने रहेछ ढक्कन पनि। ल, यसरी ढक्कन लगाइदिएका छौँ। ढक्कन लगाइदिइसकेपछि अब हामीले माथि बाहिरी कभर अब यसलाई हालिदिन्छौँ। बाहिरी कभर यसलाई पनि यसरी हालिदिन्छौँ। यसरी हालिदिइसकेपछि यसलाई अहिलेको जस्तै गरेर हामीले यसलाई बन्द गरिदिन्छौँ। हामीले यो घार खाली गरिदियौँ। यो चाहिँ अब लगेर खाली गर्छौँ। अब यो दुईटा घारलाई चाहिँ हामीले अहिले पानी राखेका छैनौँ, कमिला लाग्छ भनेर पानी राख्ने हो। अब यो पानी यसमा राखेका थियौँ, त्यसमा राखेका छैनौँ। केही दिन पछाडि हेरेर अनि हामी पानी यसलाई पनि राखिदिन्छौँ। अहिले चाहिँ पानी राख्नु पर्दैन। अब यो सामानहरू यसलाई चाहिँ यसरी चाहिँ तयारी गऱ्यो भने हामीले मौरी राम्रोसँग विभाजन गर्न सकिन्छ।
मौरीको घारलाई सुग्घर सफा गरेर यता अर्को घार राख्नुभएको त्यहाँ हेर्न आएको थिएँ। यहाँ राम्रै गर्नुभएको छ यताउति। अहिलेसम्म राम्रै गर्नुभएको छ यताउति, हामी देख्नलाई राम्रो भइरहेछ।